स्कटल्यान्डमा सोमबारदेखि आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड, नेपाल, नेदरल्यान्ड्स बीचको एक दिवसीय श्रृङ्खला सुरु हुँदै। श्रृङ्खलाको पहिलो खेलमा नेपालले सोमबार नै स्कटल्यान्डसँग खेल्दैछ। खेल नेपाली समयअनुसार अपराह्न 3:45 बजेदेखि डुन्डीमा सुरु हुनेछ। नेपालले स्कटल्यान्डसँग यस लिग 2 पनि खेलिसकेको छ। अमेरिकामा गत अक्टोबरमा भएको लिग 2 श्रृङ्खलामा नेपालले स्कटल्यान्डसँग एक खेल जित्दा एक खेल वर्षाका कारण हुन सकेन। हालसम्म नेपाल र स्कटल्यान्ड बीच ओडिआईमा भएका 8 खेलमध्ये 4 खेल नेपालले जितेको छ भने स्कटल्यान्डले 3 खेल जित्दा एक खेल नतिजाविहीन छ। पछिल्लो 4 खेलमा नेपाल अपराजित छ, जहाँ 3 जित निकाल्दा एक नतिजाविहीन थियो। अमेरिकाको श्रृङ्खला अघि 2023मा किर्तिपुरमै भएको श्रृङ्खलामा नेपालले दुवै खेलमा जित हात पारेको थियो। यसपटक स्कटल्यान्डको हम्मा भएको खेलले भने नेपाललाई केही चुनौती हुन सक्ने सम्भावना देखिएको छ। अङ्क तालिकामा 12 खेलबाट 6 अङ्क भएको नेपाल 8 टिममध्ये हाल पुच्छरमा रहेको छ। नेपाली टोलीका लागि यो अब श्रृङ्खला अङ्क नेपालले स्कटल्यान्ड आउनु अघि बेलायतका विभिन्न काउन्ट्री क्लबहरूसँग अभ्यास खेल खेल्दै अपराजित रहेको थियो भने स्कटल्यान्ड आएर ए टोलीसँग पनि अभ्यास खेलेको थियो। स्कटल्यान्ड एसँगको एक खेल गुमाएको नेपालले अर्को खेलमा पहिले ब्याटिङ गरेर 45 ओभरमा 253 रन बनाए पनि वर्षाका कारण दोस्रो इनिङ भने हुन सकेन। विशेष गरी स्कटल्यान्डको कन्डिसनमा संयमित ब्याटिङ गरेर अभ्यास खेलेको जस्तै लय निरन्तरता दिन सके नेपालका लागि यो श्रृङ्खला केही महत्त्वपूर्ण जित प्राप्त हुन सक्छ। आदरणीय दर्शक महानुभाव, यो श्रृङ्खलालाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? नेपालमा सुरु हुनुपर्ने श्रृङ्खला, नेपालमा यो श्रृङ्खला सुरु भयो भने नेपालले बारम्बार जित्दै आएको छ। 12 खेलमा 11 खेल जितेको यो इतिहास पनि यथावत नै छ। नेपाललाई के भन्न चाहनुहुन्छ? नेपालले अब विश्वकपको यो श्रृङ्खला खेल्न गएको छ। नेपाललाई तपाईँहरूले कसरी शुभकामना दिनुहुन्छ र तपाईँहरूले कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।